प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बबई सिंचाई आयोजनाको प्रगति 34 वर्षमा 62%, बाँके र बर्दियाका किसान पर्खेको पर्ख्याई। अलैंचीको मूल्य निर्धारणमा भारतीय व्यापारीकै मनोमानी, उचित मूल्य अभावले अलैंची गोदाममै। सडकको स्तरवृद्दि भए पनि छैन सवारी सचेतना, ट्राफिक नियम उल्लंघनले दुर्घटना बढे। र निर्माण व्यवसायीले ज्याला नदिएपछि मजदुरले गुहारे प्रशासन, पूर्वाधारको काम पनि ठप्प। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पश्चिम पहाडी जिल्लामा विषादी प्रयोग बढ्दो लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दार्चुलाको ब्यास गाउँपालिका छाङ्ग्रोमा 4G सेवा विस्तार गर्न नेपाल टेलिकमले टावर निर्माण थालेको छ। अधिकांश समय सञ्चारविहीन हुने माथिल्लो ब्यास अब सञ्चार सम्पर्कमा जोडिने नेपाल टेलिकमले जनाएको छ। टावरमा प्रयोग गरिने सोलर ब्याट्री, पाता, डिभाइस लगायतका सामान हेलिकप्टरबाट ढुवानी भइरहेको छ। 4G सेवा विस्तार गर्न प्राविधिक टोली छाङ्ग्रो गइसकेको छ र टावर निर्माण हुँदै गरेको कम्पनीले जानकारी दिएको छ। अब 10 दिनभित्रै छाङ्ग्रोमा 4G सेवा सञ्चालन गरिने प्राविधिकहरूले बताएका छन्। निजामती सेवा ऐन जारी गर्न माग गर्दै मोरङका कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारी मैत्री नागरिक सेवा प्रवाहको सुनिश्चितताका साथै तिनै तहमा तहगत प्रशासनिक एकरूपताको माग गर्दै उनीहरू दोस्रो चरणको आन्दोलनमा उत्रिएका हुन्। आफ्ना मागहरू बेवास्ता गरिए आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा असहयोग गर्ने उनीहरूले बताएका छन्। उता नेपाल लेखापढी कानुन व्यवसायी प्युठानले जग्गाको वर्गीकरणको माग गर्दै स्थानीय तहमा ज्ञापन पत्र बुझाएको छ। प्युठानमा 5 वर्षदेखि 12 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। जिल्लाका 9वटै स्थानीय तहमा एकै चरणमा 38,494 बालबालिकालाई 378वटा केन्द्र मार्फत खोप दिन थालिएको स्वास्थ्य कार्यालय प्युठानले जनाएको छ। सुदूरपश्चिमको कैलाली स्थित गौरी फान्टा नाका हुँदै नेपाल प्रवेश गर्नेहरूमा कोरोना संक्रमण हुनेको संख्या बढेको छ। पछिल्लो 4 दिनमा मात्रै 1080 जनाको परीक्षण गर्दा 52 जनामा संक्रमण देखिएको हो। गत साउन महिनामा यो नाकाबाट फर्किएका 4,500को परीक्षण गर्दा 235 जनामा संक्रमण देखिएको हेल्थ डेस्कले जनाएको छ। लिम्बू भाषाका कविताको समालोचना सम्बन्धी पुस्तक सोमबार पाँचथरमा सार्वजनिक गरिएको छ। थाम्सु हाङ पुष्प सुब्बाले लेखेको लिम्बू काव्यको प्रवृत्तिगत समालोचना पुस्तक नेपाल प्रज्ञा प्रतिष्ठानले उनकै गृह जिल्ला पाँचथरमा सार्वजनिक गरेको हो। लेखक सुब्बाको निधन भएको 8 वर्षपछि प्रज्ञा प्रतिष्ठानले पुस्तक प्रकाशन गरेको हो। हामीसँग बाँकी नै छन्। पश्चिम पहाडी जिल्लामा विषादी प्रयोग बढ्दो, रैथाने जातका तरकारी र फलफुल लोप हुँदै र सडकको स्तरवृद्दि भए पनि छैन सवारी सचेतना, ट्राफिक नियम उल्लंघनले दुर्घटना बढे।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 34 वर्ष बितिसक्दा राष्ट्रिय गौरवको बबई सिंचाई आयोजनाको भौतिक प्रगति 62.23% मात्र छ। 2045 सालदेखि सुरु भएको बबई सिंचाई आयोजनाको 80% बढी मूल नहर निर्माण भए पनि किसानले खेतीको समय सिंचाईका लागि पानी नपाउँदा सास्ती उस्तै छ।
पानी नपाएको भन्दै बबई सिंचाई आयोजनाको कार्यालय बैदीमा किसानहरू समस्याको समाधान गर्न दिनौँ माग गर्छन्। उनीहरू धानमा पर्याप्त पानी नपाएकोले आयोजनामा दबाब दिन आउने गरेका छन्। हिउँद र वर्षायाममा नहरमा पानी हुँदैन। 36,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा दिने लक्ष्य भए पनि हालसम्म 23,000 हेक्टरमा सिँचाइ सुविधा पुगेको आयोजनाको दावी छ।
निर्माण भएको नहरमा खेतीको समय पानी पाउँदैनन्।
जेठ असारमा बिउ खसाल्ने बेलामा पानी नै आकाशबाट पानी नै पर्दैन अनि नहरबाट पर्याप्त पानी नै जाँदैन। अलिकति जग्गा भए पनि त्यही जग्गा पनि टुक्रा टुक्री जग्गा भएको पनि बाँझो खेत राख्न बाध्यता भएका छौँ हामी।
आयोजनाको लागि 11 अर्ब बढी रकम खर्चे पनि किसानलाई पर्याप्त पानी छैन। गहुँ लगाउने मौसममा नहरमा काम भइरहेको भन्दै पानी छाडिँदैन। बर्सात मौसममा यस्तै अवस्था छ। बर्दियामा 52,000 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। नहरमा पर्याप्त पानी नहुँदा धान खेती समेत प्रभावित भएको छ।
न हामी बर्खामा पानी पाउँछौँ न हिउँदोमा पानी पाउँछौँ। अब कसरी हुन्छ, के हुन्छ, हाम्रो खेती सिँचाइ हुनुपर्यो, धान सुकिरहेछ।
फुल पानी कहिले पनि जान्न र यो फुल पानी नगएको नाताले चाहिँ किसानहरू चाहिँ सालै पछि आलो पालो गरी पानी चढाउने गर्छौँ। अब क्षमता ठुलो गरिदिनुहोस् भन्दाखेरि यहाँ अफिसले सुन्दैन र क्षेत्रफल चाहिँ धेरै छ। अब यसपालि सुक्खा पर्यो, झन् पानी नै छैन। अब।
सिँचाइ सुविधा नहुँदा यहाँका सयौं किसान प्रभावित भएका छन्। बाँकी नहरको सर्वे नहुनु, मुआब्जा प्रक्रिया अघि नबढाउनुले पनि बाँकी रहेको 11 किलोमिटर मूल नहर निर्माण हुन सकेको छैन।
69-70देखि राष्ट्रिय गौरवको सिँचाइ आयोजना भएपछि बजेटको भल्युम चाहिँ बढेको, त्यसले गर्दा चाहिँ अनि अलि निर्माण कामले तीव्रता पाएर पहिलेभन्दा धेरै संरचनाहरू चाहिँ विस्तार र विकसित भइसकेका छन्।
कर्मचारीको उदासीनता र ठेकेदार कम्पनीको लापरवाहीले नहर निर्माणले गति लिन नसकेको हो। बबई सिंचाई आयोजनाका मूल नहर निर्माणको काम पुरा गर्न सरकारवालाको तदारुकता जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी वैदी, बर्दिया।
पूर्वी नेपालमा उत्पादन हुने अलैँचीको मूल्य सरकारले निर्धारण नगर्दा सधैँ अस्थिर हुने गरेको छ। सामान्यतया उत्पादन गर्ने समयमा बढ्ने र बजारमा आएपछि मूल्य घट्ने गरेको थियो, तर यो वर्ष उत्पादनकै समयमा घटेपछि किसान त निराश छन् नै, व्यापारीले यस अघि नै खरिद गरेको पनि गोदाममै थन्क्याएका छन्।
भौगोलिक हिसाबले डोल्पा र हुम्लापछिको तेस्रो ठुलो हिमाली जिल्ला ताप्लेजुङ नेपालकै सबैभन्दा बढी अलैँची उत्पादन गर्ने जिल्ला हो। कृषि कार्यालयको तथ्याङ्क अनुसार यहाँ वार्षिक 2800 मनसम्म अलैँची उत्पादन हुन्छ, जबकि देशैभरिको उत्पादन 6000 टन छ। तर मूल्य घटेपछि यहाँका अधिकांश व्यापारीले गत वर्षको उत्पादन गोदाममै थन्क्याएका छन्।
गत वर्ष अलैँची लगभग पहिले निस्किने बेलामा चाहिँ लगभग 40 देखि 48 सम्म भाउ पुग्यो र किसानहरूले त्यो भाउ चाहिँ 50 पर्खेर नबेचेको कारणले गर्दा अहिले 28,000मा आउँदाखेरि अलैँची रह्यो।
गोदाम गरेर राख्ने व्यापारी मात्र होइन, किसानले पनि व्यापारीका गोदाममा राखेका छन्, तर मूल्य लिइसकेका छैनन्, जसलाई भाउ काट्ने पनि भनिन्छ। चोरी आगलागी जस्ता डरले किसानले उत्पादन हुनासाथ शुल्क तिरेरै व्यापारीको गोदाममा राख्छन् र राम्रो मूल्य आउँदा बिक्री गर्छन्। ताप्लेजुङका व्यापारीले पनि झापाका ठूला व्यापारीको गोदाममा पुर्याउँछन्।
ताप्लेजुङका व्यापारीहरू माध्यम भएर बिर्तामोडकै व्यापारीहरूलाई हारगुहार गरेर पैसा ल्याएको हुन्छ। त्यसले गर्दाखेरि अलैँची जति आउँछ यो केही अलैँची ताप्लेजुङमा भण्डारण हुन्छ भने केही अलैँची चाहिँ बिर्तामोडमा गएर भण्डारण गरेको छ।
नेपालमा उत्पादित 98% अलैँची भारतमा बिक्री हुन्छ। भारतीय व्यापारीले जस्तो मूल्य निर्धारण गर्छन् त्यही मूल्य नेपाली व्यवसायी र किसानले पाउने हुन्छ। गत वर्ष प्रतिमन 48,000 रुपियाँसम्म रहेकोमा अहिले 28,000मा झरेको छ, जबकि 2068-69 सालमा यही अलैँचीको मूल्य प्रतिमन 1,20,000 रुपियाँसम्म पुगेको थियो। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय अधिकांश सहरी क्षेत्रमा सडकको स्तरवृद्दि भएको छ। बनेका फराकिला सडकले सवारीको गति बढेको छ, तर ट्राफिक नियमप्रति सचेतना नहुँदा र तीव्र गतिले सडक दुर्घटना बढाएको छ। दुर्घटना न्यूनीकरणका लागि लुम्बिनी प्रदेशमा प्रविधिको प्रयोग त भएको छ, तर त्यसले प्रभावकारी काम गर्न भने सकेको छैन।
रूपन्देहीमा बनेको व्यापारिक मार्गको गति 80 किलोमिटर प्रति घण्टा हो, तर मापदण्ड विपरीत हरेक चोकमा क्रसिङ राखिएकाले त्यस्ता ठाउँमा 40 को गतिमा हिँड्नुपर्छ। गति जनाउन ठाउँ ठाउँमा साङ्केतिक चिन्हहरू राख्नुपर्ने हो, तर त्यस्ता ट्राफिक चिन्हहरू कतै छैनन्। क्रसिङमा बाहेक कुन ठाउँमा कति गतिमा हिँड्नुपर्ने हो सवारी चालकलाई ज्ञान छैन। केही ठाउँमा राखिएका साङ्केतिक चिन्ह पनि रुख बिरुवाले छोपिदिएको छ। यसले दुर्घटनाको जोखिम बढाएको छ।
60 भन्दा बढी नकुदाउने भन्ने भए पनि त्यसको लागि चेतनामूलक अथवा सन्देशमूलक होर्डिङ बोर्डहरू त्यो झाडीले छेकिने नदेखिने ठाउँमा सानो आकारको राखेर चाहिँ भएन।
दुर्घटना न्यूनीकरणका लागि भन्दै पछिल्लो समय रूपन्देहीका ठाउँ ठाउँमा लेजर स्पिड गनको प्रयोग गरी गति मापन गर्न थालिएको छ। ट्राफिक प्रहरीले मुख्य राजमार्ग क्षेत्रमा निर्धारण भएको 60 को गतिलाई व्यापारिक मार्गमा पनि लागू गर्दै द्रुत गतिमा गुडेका सवारीलाई कारबाही गर्ने गरेको छ।
यो राडर गनको मेन अब्जेक्टिभ लक्ष्य भनेकै फेरि दुर्घटना कन्ट्रोल हो। हामीले चाहिँ धेरैभन्दा धेरै सवारीलाई कारवाही गर्ने र राजस्व उठाउने हाम्रो लक्ष्य हो।
गएको आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा भएका 1164 सडक दुर्घटनामा तीव्र गतिले 828वटा दुर्घटना भएको तथ्याङ्क छ, जसमा रूपन्देहीमा सबैभन्दा बढी 152वटा दुर्घटना तीव्र गतिले भएका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले सवारीको गति नियन्त्रण गर्न रूपन्देहीबाट अभियान सुरु गरेको हो। राजमार्ग लक्षित यो अभियान दाङ र बाँकेका फराकिला सडक क्षेत्रमा सुरु हुने ट्राफिक प्रहरीले जनाएको छ।
सडक फर्निचरहरू पर्याप्त मात्रामा भएका अनि रोड साइनहरू भएका, स्पिड लिमिट भएका चाहिँ बोर्डहरू चाहिँ साइनबोर्डहरू भएका ठाउँहरू र सिधा सडक खण्डहरूमा चाहिँ हामीले बिस्तारै क्रमिक रूपमा अगाडि बढ्छौँ।
सडक अनुशासनको अवहेलना, दक्ष र अनुभवी चालकको कमी, मापदण्ड विपरीत बनेका सडक संरचना, सवारी साधन प्रयोगकर्तामा सवारी नियमको ज्ञानको अभाव जस्ता कारणले दुर्घटना बढाएको छ। ट्राफिक प्रहरी र सडक विभागले सवारी, ट्राफिक नियम र सडक संरचनाको बारेमा जानकारी दिन विभिन्न प्रचार प्रसारका उपाय अपनाउनु पर्ने देखिन्छ भने स्वयं सवारी चालक पनि यस्ता नियमबारे सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
रोल्पा अस्पतालको भवन र सिमलबाङ दारबोट सडक कालोपत्रे गर्ने जिम्मा पाएको आशिष श्री जयन्ती निर्माण कम्पनीले ज्याला नदिँदा कामदार समस्यामा परेका छन्। निर्माणका लागि 3 पटकसम्म म्याद थप्दा पनि काम सकिएको छैन। कामदारले ज्याला नपाएको भन्दै प्रशासनमा उजुरी समेत दिएका छन्।
भारतका प्रियरञ्जन प्रधान रोल्पा आएको 2 वर्ष भयो। उनी निर्माणाधीन 50 शैय्याको रोल्पा अस्पताल भवनमा प्लम्बरको काम गर्छन्, तर अहिलेसम्म काम गरे बापतको पैसा पाएका छैनन्। घरमा बुवा आमा बिरामी हुँदा समेत घर जान पाएका छैनन्। प्रधानले ठेकेदारसँग करिब 30 लाख भन्दा बढी रकम लिन बाँकी छ। त्यस्तै प्लास्टरको जिम्मा पाएका सप्तरीका सोमन शाहले आफ्नै जग्गा धितो राखेर कामदारलाई ज्याला दिनु परेको छ। शाहले पनि ठेकेदारसँग 20 लाख रुपियाँ लिन बाँकी छ।
लगभग 30-40 लाख फसिएपछि यो अनि 2 वर्ष भइसक्यो घर गएको छैन अहिलेसम्म। अनि के गर्ने साहब, यस्तै कसरी पैसा निकाल्ने, के गर्ने?
दाइको पनि कुरा राख। 10 महिनामा 10 रुपियाँ पठाएको छैन, घरैबाट लगानी गरेर आएको मैले। 3 लाख रुपियाँको जग्गा ढुटोमा राखेर पहिलाको केटाहरूलाई घरमा दिया हो। अनि 3 महिनाकोसँग भक्खा गरेर अनि ल यति पैसा म बियाज दिन्छु भनेर 3,20,000 रुपियाँ दिन्छु अनि छोडिदिने। 3 लाख लिएको 20,000 बियाज दिन्छु, 3 महिनापछि म पैसा फर्काइदिन्छु। यहाँ आउँदा आउँदा 4 महिना फेरि भइसक्यो, 1 रुपियाँ आएको छैन।
भवन निर्माणको काममा खटिएका 20 कामदारले पनि ज्याला पाउन सकेका छैनन्। 4 वर्ष अघि 3 वर्षमा निर्माणको काम सक्ने गरी 29 करोड 51 लाख रुपैयाँमा आशिष श्री जयन्ती निर्माण कम्पनीलाई जिम्मा दिएको थियो। त्यस्तै सिमलबाङ दारबोट सडकको कालोपत्रे 3 वर्षमा सक्ने गरी 21 करोड 68 लाख रुपैयाँमा सोही कम्पनीले ठेक्का पाएको थियो। उक्त निर्माण कम्पनीले 6.5 वर्षमा 3 पटकसम्म म्याद थप गर्दा पनि 40% मात्र काम सकेको छ। निर्माणमा खटिएका कामदारले पनि ज्याला पाउन सकेका छैनन्। उनीहरूले यति बेला जिल्ला प्रशासनमा उजुरी दिन थालेका छन्। समयमै ज्याला दिन टाकेटा गर्दा पनि ठेकेदारले विभिन्न बाना बनाउँदै अटेरी गरेको प्रशासन बताउँछ।
निर्माण व्यवसायको अत्यन्तै लापरवाहीपूर्ण कारणले गर्दाखेरि चाहिँ यो ठेक्का चाहिँ अलपत्र परेको छ।
अस्पतालले मेसिनरी सामान, चिकित्सक, स्वास्थ्यकर्मी र अन्य जनशक्तिको समेत स्वीकृति पाइसकेको छ। तर भौतिक पूर्वाधारको कमीले चिकित्सक तथा स्वास्थ्यकर्मी लगायतका स्वीकृत जनशक्ति रोल्पा आएका छैनन्। यसतर्फ सरकारवाला निकायले समयमै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, लिबाङ, रोल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।